शेरबहादुर देउवाले सम्भवतः अलिकति प्रतिशोधात्मक सोच राखेर त्यो सम्झौता भङ्ग गर्नुभयो होला। यस सँगसँगै समस्या भित्रिने सम्भावना म चाहिँ देख्छु। भन्नाले अब
समस्या कताबाट भित्रिने सम्भावना देख्नु?
यो समस्या चाहिँ नयाँ छिराइएका पार्टनरहरूबाट भित्रन सक्छ।
डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा डाक्टर बालमुकुन्द रेग्मीजीलाई स्वागत छ।
Thank you.
के गरिराख्नु भएको छ अहिले?
अहिले म मुख्यतः पढाउँछु महाराजगञ्ज क्याम्पस त्रिभुवन विश्वविद्यालयमा फार्मेसी विषयको प्राध्यापक हुँ।
तपाईँ फार्मेसी विषयको प्राध्यापक हुनुहुन्छ, तर तपाईँ नेपाल चीन सम्बन्ध भयो, त्यसपछि आएर परराष्ट्र मामला भयो होइन, यी विषयको एकदमै जानकार हुनुहुन्छ। के यो चाहिँ किन नि?
यसमा के
फार्मेसीसँग के यसको सम्बन्ध?
यसको फार्मेसीसँग पनि सम्बन्ध जोड्न सकिन्छ, तर मुख्य कुरा चाहिँ के हो भने मैले चीनमा पढेको हुँ र चीनमा पढ्न गएको 1986मा। त्यतिखेर म चीनको पेजिङमा गएर भाषा पढेँ र त्यतिखेर नेपाल र चीनको विकास हामी तुलना गर्थ्यौँ र कहिलेकाहीँ के लाग्थ्यो भने पेजिङभन्दा त काठमाडौँ राम्रो हो कि त्यस्तो फिलिङ हुन्थ्यो र 1986मा।
1986।
र त्यसपछि हामीले हेर्दा हेर्दै होइन, चीनले त हामीलाई जित्यो क्यारे, विकासमा त राम्रो पो भयो त, जनस्तर त उठे जस्तो छ जस्तो फिलिङ हुन थाल्यो। र म 1994मा मास्टर्स कम्प्लिट गरेर फर्कने बेलासम्म चीन बेग्लै भइसकेको थियो र नेपाल जहाँको त्यहीँ जस्तै नै थियो। र यो कारणले गर्दाखेरि मलाई अलिकति चीनको विकास जसरी भइरहेको छ, उनीहरूको रिफर्म्सहरू, त्यसप्रति चासो चाहिँ लागेको हो। र अलि पछि भन्नुहुन्छ भनेदेखि मेरो एउटा दुईवटा बिटर एक्सपिरियन्स पनि भए, खास गरी दुईवटा चाहिँ म तपाईँलाई भन्छु। एउटा के थियो भने हामी हङकङ जाने भनेर हङकङ गयौँ। हङकङ जाँदाखेरि हामीलाई हङकङका व्यापारीहरूले खास मान्छेको रूपमा नलिने पसलमा सामान किन्दा पनि। र त्यसबाट मलाई एउटा के फिल भयो भनेदेखि ओहो, हामी नेपालको यो चाहिँ अलिकति गरिब भनेर उनीहरूले हेपेको होला जस्तो लाग्थ्यो। र दोस्रो के थियो भन्दाखेरि हामी कहाँबाट राजा, प्रधानमन्त्री जस्ता मान्छेहरू, मन्त्री जस्ता मान्छेहरू चीनको भ्रमणमा जान्थे, उहाँहरूलाई दिने जुन स्वागत थियो त्यो त छँदै थियो, तर त्यसले जति चर्चा पाउँथ्यो त्योभन्दा चाहिँ अमेरिकाको अथवा युरोपको कुनै एउटा उपमन्त्री आउँदाखेरि निकै बढी चर्चा हुन्थ्यो चिनिया मिडियामा। र त्यसबाट मलाई के लाग्यो भने ओहो, यो पनि देश विकसित र अविकसित के अवस्थामा छन् भन्ने आधारमा पो भर पर्दो रहेछ भन्ने खालको मलाई भयो। र त्यसबाट मलाई के लाग्यो भनेदेखि यो देश के हो, अन्तर्राष्ट्रिय सम्बन्धहरू के हुन् भन्ने बारेमा चासो लागेर आयो। र त्यसको फल चाहिँ अहिले म फार्मेसीमा त छँदैछु, त्यसको साथसाथै एउटा त चीनको विकासको मोडेलको बारेमा र अर्को चाहिँ नेपालले कस्तो खालको परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ र कस्तो खालको परराष्ट्र नीतिले हाम्रो हित पुर्याउँछ भन्ने कुरामा म चाहिँ अलिकति केन्द्रित हुन थालेँ।
तपाईँसँग मैले थुप्रो चाहिँ अब अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको कार्यक्रममा सहभागिता जनाएको छु। थुप्रो कार्यक्रममा तपाईँले पेपर प्रेजेन्टेसन गर्नुभएको छ, त्यसको साक्षी म आफै पनि छु। पछिल्लो करिब करिब 1-2 साल जति भयो तपाईँले Nepal China social relation academy दर्ता गराउनु भएको छ र के कामहरू गर्न खोजिराख्नु भएको छ, यसको आवश्यकता किन देख्नुभयो?
यसको आवश्यकता चाहिँ के भने हाम्रो चीनसँगको सम्बन्ध निकै पुरानो हो। मञ्जुश्रीले आएर यहाँ काठमाडौँबाट पानी कटाएर पठाएको, यहाँ बस्ती बसाएको भन्ने प्राचीन किंवदन्तीदेखि लिएर गएर लिच्छवी कालमा हाम्री भ्रिकुटीले तिब्बतका राजासँग बिहे गरेको कहानीसम्म, हाम्रा कलाकार अरण्यकोले चीनमा गएर बडा राम्रो कला कौशल प्रदर्शन गरेर मन्दिरहरू बनाएका कुराहरू हामीले पढेकै हौँ। र यो हिसाबले हाम्रो सामाजिक आदान प्रदान पहिलादेखि थियो। पछिल्ला दिनमा आएर हाम्रो आदान प्रदान मुख्यतः यो सरकारी निकायहरूको मार्फत हुने गर्यो र 1955मा नेपालको र चीनको आधुनिक डिप्लोमेटिक रिलेसन कायम भएपछि मुख्यतः सरकारी निकायहरूबीच नै यस्ता खालका आदान प्रदान हुने गरे। यो राम्रो पक्ष हो। त्यसको साथै हामीले के सोच्यौँ भनेदेखि केही हदसम्म यो जनस्तरमा पनि सम्बन्ध विस्तार हुन सक्यो भने, सामाजिक क्षेत्रमा पनि सम्बन्ध विस्तार हुन सक्यो भने त्यसले चाहिँ यो नेपाल र चीनको बिचमा कहिलेकाहीँ कन्फ्लिक्टहरू आउन खोज्दाखेरि पनि बफरको रूपमा काम गर्छ, त्यसले चाहिँ हाम्रो यो सम्बन्ध बिग्रनबाट रोक्ने खालका काम गर्छ भन्ने मलाई अनुभव भयो। त्यो कहाँबाट अनुभव भयो भन्नुहुन्छ भनेदेखि भारतले जतिखेर नेपालमा सहज खालको इन्धन आपूर्ति नहुने अवस्था आयो, त्यो आउँदाखेरि कैयौँ मान्छेहरू, भारतका मान्छेहरू र नेपालका मान्छेहरू होइन, यहाँ चाहिँ नि यो आपूर्ति सहज हुनुपर्छ पहिलो कुरा। र दोस्रो कुरा, त्यस्तो जुलुसमा त्यस्तो माग राख्नेमा नेपाली मात्रै भएनन्, भारतीयहरू पनि भए। किन भए भन्दाखेरि उनीहरूको हामी नेपालीसँग वैवाहिक, पारिवारिक र सामाजिक सम्बन्ध निकै राम्रो थियो। त्यो कारणले गर्दाखेरि यसरी आएको हामीले महसुस गऱ्यौँ। साथसाथै हामीले के पनि देख्यौँ भने कतिपय अवस्थामा ग्यालनमा पेट्रोल राखेर बोर्डर कटाएर यता नेपालमा ल्याएर दिएको पनि हामीले देख्यौँ। त त्यसले गर्दाखेरि त्यस्तै खालको स्थिति चीनसँग पनि हाम्रो बन्न सक्छ। कुन अवस्थामा बन्न सक्छ त भन्दाखेरि जुन अवस्थामा हामी चिनियाहरूसँग सिधै सामाजिक सम्बन्ध कायम गर्न सक्छौँ। त यो हिसाबले हामीले सामाजिक स्तरमा, जनस्तरमा सम्बन्ध कायम हुनु आवश्यक छ भन्ने महसुस गऱ्यौँ। साथसाथै यसको अर्को पक्ष के छ भनेदेखि जस्तो टेक्नोलोजी ट्रान्सफरका कुरा गर्छौँ, व्यापारका कुरा गर्छौँ, त यसमा के छ भन्दाखेरि खालि सरकारले सरकारलाई दिएको टेक्नोलोजी ट्रान्सफरले मात्रै टेक्नोलोजी ट्रान्सफर हुँदैन। यो त के छ भने हाम्रा यहाँका व्यापारीहरूले, उद्योगपतिहरूले, यहाँका बुद्धिजीवीहरूले, यहाँका विभिन्न शिक्षक, विद्यार्थी, मजदुरहरूले उता चीनसँगका आफ्ना काउन्टर पार्टबाट त्यस्तै कुराहरू सिक्न सके भनेदेखि, आदान प्रदान गर्न सके भनेदेखि यसले हामीले टेक्नोलोजी पनि प्राप्त गर्न सक्छौँ, उनीहरूको व्यापारिक कलाहरू पनि प्राप्त गर्न सक्छौँ र त्यसैको माध्यमबाट नेपाललाई आवश्यक परेको चिनिया लगानी पनि भित्र्याउन सक्छौँ। त यसरी बहुआयामिक फाइदाहरू देखेको हुनाले हामीले चाहिँ यो सामाजिक स्तरमा नै यी दुई देशका नागरिकहरूलाई चाहिँ नि प्रेरित गरौँ। हामी आफै यस्ता सबै सम्बन्ध गर्ने, यस्ता उद्योग धन्दाहरू खोल्ने होइन, हामीले यसमा चाहिँ प्रेरित गरौँ भन्ने हिसाबले हामीले यो संस्था खोलेका हौँ।
तपाईँले 1986देखि चीनलाई, चीनको सरकार भयो, चीनको समाज भयो, चीनको विकास भयो, त्यसलाई नजिकबाट निहालिराख्नु भएको छ। करिब 30 साल जति भइसक्यो। 30 सालमा यो नेपाल र चीनको जुन सम्बन्ध छ नि, त्यो सम्बन्धलाई सरसर्ती छोटकरीमा कसरी यो अगाडि बढ्यो त्यो हामीलाई बताइदिनुहोस्।
नेपालको चीनसँगको सम्बन्ध लगातार विकासकै दिशामा गइरह्यो। आजभन्दा भोलि राम्रो, हिजोभन्दा आज राम्रो हुँदै नै आएको हो
तर अलिकति बिस्तारै।
र अलिकति बिस्तारै गयो। त्यो बिस्तारै जानुमा कारण छन्। कारण के छ भन्दाखेरि यो सम्बन्ध भनेको, दौत्य सम्बन्ध भनेको र यो द्विपक्षीय सम्बन्ध भनेको यो आकाशबाट आउने कुरा होइन। यसका मुख्यतः देशभित्रका यो आन्तरिक मामला, आन्तरिक राजनीति, आन्तरिक अर्थतन्त्रलाई त्यो सम्बन्धले कतिको सहयोग पुर्याउँछ, कतिको टेवा पुर्याउँछ भन्ने कुरामा परराष्ट्र सम्बन्ध निर्भर गर्छ। र नेपाल र चीनको बिचमा भन्नुहुन्छ भनेदेखि एउटा त भौगोलिक यो विकटता, हाम्रो यातायातमा रहेको समस्या, भाषामा रहेको समस्या र हाम्रा बिचमा रहेका अन्य कतिपय अप्ठ्याराहरूको कारणले गर्दाखेरि अहिले जस्तो सहज थिएन। एउटा बाटो जुन कोदारी मार्ग हामी भन्छौँ, मितेरी मार्ग भन्छौँ, त्यो खोल्दाखेरि राजा महेन्द्रले के भन्नु परेको थियो भनेदेखि यसबाट संसार आत्तिनु पर्ने छैन, कम्युनिजम भन्ने कुरो गाडी चढेर आउने होइन भनेर भन्नुभएको थियो। त्यो मलाई अहिले याद हुन्छ। त त्यो के थियो भन्दाखेरि त्यतिखेर एउटा बाटो खोल्नु नै पनि निकै ठुलो क्रान्ति जस्तो थियो र त्यसबाट हामी लिङ्क्ड भयौँ। यो 60को दशकको कुरा भयो। त्यसपछि बिस्तारै गएपछि हाम्रा कतिपय ठाउँमा सहकारीहरू हुँदै गए र नेपालमा चिनिया लगानी कसरी भित्र्याउने भन्ने बारेमा हामीले राम्ररी सोच्न पनि सकेका थिएनौँ। र अर्को कुरो के थियो भन्दाखेरि 1980को दशकसम्म त चीन बाहिरतिर गएर लगानी गर्नेमा छँदै थिएन। 1990को दशकमा अलिअलि बाहिरतिर जान थालेको, सन् 2000 भन्दा यता आएर मात्रै चिनिया उद्योगपतिहरू विदेशतिर लगानी गर्न पाइन्छ कि, कहीँ बढी नाफा हुने ठाउँ छ कि भनेर खोज्न लागेका हुन्। र यो पछिल्ला 5-7 वर्षमा त उनीहरू प्रशस्तै संसारभरि कसरी जाने भनेर यो अभियानमै लागिरहेका छन्। त्यो फ्याक्टरले गर्दाखेरि पनि हाम्रो सम्बन्ध द्रुत गतिमा गएन, जान त गइराख्यो, तर आर्थिक सामाजिक परिवेश तयार नभएको कारणले गर्दाखेरि र यो ट्रेडले हामी राम्ररी चाहिँ यो लिङ्क्ड हुन नसकेको कारणले गर्दाखेरि यो गति चाहिँ ढिलो भएको हो। यसमा अरू राजनीतिक कारणहरूले होइन।
भारतले यो प्रतिनिधि र प्रदेश सभाको निर्वाचनपछि वाम गठबन्धनले झन्डै दुई तिहाई बहुमत ल्याइसकेपछि नेपालसँग सम्बन्ध सुमधुर गर्नको लागि विशेष पहल गरिरहेका छ। प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुभन्दा अगाडि नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुईपटक कल गर्नु, स्पेसल इन्भोइको रूपमा सुषमा स्वराजजीलाई पठाउनु, त्यसपछि आएर भगत सिंह कोश्यारी लगायतका नेताहरूले नेपाल भिजिट गर्नु, भारतले यसरी नेपालसँग सुमधुर बनाउन प्रयास गरिरहँदा पाकिस्तानी प्रधानमन्त्री शाहिद खाकान अब्बासीजीको जुन दुई दिने नेपाल भ्रमण छ, यो दुईटाको बिचमा अन्तर सम्बन्ध के देख्नु?
यसको बिचमा अन्तर सम्बन्ध हामीले खोजिहाल्नुपर्ने आवश्यकता छैन। जहाँसम्म भारतको कुरा हो, भारतले एउटा छिमेकमा स्थायित्व चाहन्छ र त्यस्तो खालको स्थायित्व दिन सक्ने सरकार नेपालमा बन्दैछ भन्ने आभास उसलाई भइसकेको थियो।
तर पहिला त स्थायित्व चाहेको थिएन नि भारत।
हामीले त्यसरी भन्न मिल्दैन। कतिपय राजनीतिक दृष्टिकोणहरू फरक हुन सक्छन्, हाम्रा आर्थिक व्यापारिक मामलाहरूमा भिन्न मतहरू हुन सक्छन्, त्यसमा कन्फ्लिक्टहरू आउन सक्छन्। तर जहाँसम्म चीन र भारतको सवाल छ, यी दुवै देशले नेपालमा स्थायित्व चाहन्छन्। किनभने नेपालमा स्थायित्व भएन भनेदेखि चीन र भारत दुइटैलाई धेर थोर टाउको दुख्छ। यहाँबाट कतिपय अवस्थामा जस्तो यहाँ मिलिटेन्ट्सहरू भए, यहाँ चाहिँ नि अनियन्त्रित हतियारहरू भए भनेदेखि त्यसले बोर्डर क्रस गर्ने सम्भावना हुन्छ। र नेपालका यी लडाकुहरूलाई यदि अरू बाहिरका लडाकुहरू आवश्यक पर्ने भयो भनेदेखि बोर्डर पारीबाट यहाँ लडाकुहरू आउन सक्छन् र तिनले फर्केर गएपछि त्यहाँ पनि त्यस्तै खालका अप्ठ्यारा स्थितिहरू ल्याउन सक्छन्। त्यो कारणले गर्दाखेरि नेपालमा भारतले अथवा चीनले स्थायित्व चाहेनन् भन्नु हामीले हुँदैन। कुरा के मात्रै हो भनेदेखि नेपालसँगको सम्बन्धबाट चीनले के कस्तो फाइदा उठाउन खोज्छ, भारतले के कस्तो फाइदा उठाउन खोज्छ र त्यसमा नेपालले कसरी चनाखो भएर आफूले ठगिनबाट जोगिने, तर उनीहरूसँगको एउटा सौहार्दपूर्ण सम्बन्धलाई अघि बढाउँदै त्यसबाट द्विपक्षीय फाइदा हुने गरी आफूलाई पनि फाइदा हुने र आफ्नो छिमेकीलाई पनि फाइदा हुने काम कसरी गर्ने, व्यापार र उद्योगमा कसरी सहकार्य गर्ने, यतातिर हामीले ध्यान दिनु आवश्यक पर्छ। न कि अब अर्को छिमेकीले हामीलाई चाहिँ विखण्डन गर्न खोज्यो, अर्को छिमेकीले हामीलाई चाहिँ अस्थायित्वतिर अस्थिरतातिर धकेल्न खोज्यो।
अलिकति हामी विषयान्तर भयो जस्तो छौँ। पाकिस्तानी प्रधानमन्त्रीको अब्बासीको दुई दिन नेपाल भ्रमणले सङ्केत चाहिँ केलाई गरेका हो?
यो पाकिस्तानको प्रधानमन्त्री नेपाल आउनुभयो नि, त्यो एक त सामान्य कुरा र यो कुनै आश्चर्य नमानिकन हामीले एक्सपेक्ट गर्नुपर्ने कुरा हो। पहिलो कुरा के छ भने पाकिस्तानमा यो सार्कको सम्मेलन हुनुपर्ने 2 वर्षदेखि भएको छैन र नेपालले त्यसमा भारतलाई पनि सहभागी हुने खालको वातावरण बनाइदिन्छ कि, मनाउन कोसिस गर्छ कि भन्ने पाकिस्तानले नेपालबाट आशा गरेको छ। केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा हाम्रो देशले भारतसँगका कतिपय असहमतिहरूलाई जसरी डिल गरेको थियो त्यो देखेर पाकिस्तान केपी ओलीप्रति केही हदसम्म विश्वस्त छ, धेरै हदसम्म विश्वस्त छ र उनीहरूले विश्वास गरेको देखिन्छ कि केपी ओलीले भारतसँग आफ्ना कुराहरू खुलस्त राख्न सक्छन्। त्यसो हुनाले यो सार्कको हिसाबले पनि पाकिस्तानले नेपाललाई ध्यान दिनु स्वाभाविकै हो। र दोस्रो कुरा भन्नुहुन्छ भनेदेखि पाकिस्तान र नेपालको बीचको दौत्य सम्बन्ध 1960 देखि स्थापना भएको हो। व्यापारिक भोल्युम त हाम्रो ठुलो छैन, ट्रेड भोल्युम त्यति ठुलो छैन। ट्रेड भोल्युम त्यति ठुलो नभए पनि हामी धेरै ठाउँमा यो क्षेत्रीय हिसाबले र कतिपय यो विकासोन्मुख देशको हिसाबले हामी सँगै रहँदै काम गर्दै आएका हौँ। त त्यस्तोमा एउटा धेरै टाढाको होइन, नजिकैको छिमेकीले नेपालको विकासमा, नेपालको राजनीतिक परिवर्तनमा चासो राख्नु र यहाँ आएर भ्रमण गरेर आफ्नो समकक्षीसँग सर्टेन कुराहरूमा यो समझदारी कायम गर्न खोज्नु अत्यन्त स्वाभाविक हो। यसलाई हामीले चीनसँग र भारतसँग जोडेर हेर्नुपर्ने आवश्यकता पनि छैन। तर एउटा कुरा के चाहिँ हुन सक्छ भनेदेखि यो सार्कमा चीनलाई पूर्ण सदस्यता दिनुपर्छ भनेर भन्नेमा पाकिस्तान र नेपाल दुइटै थिए, त्यसकारण यो सार्कको वरिपरि नै घुमेको छ र त्यो कुराको भारतले त्यति मन पराएको देखिँदैन त्यो कुरालाई।
त्यो हिसाबले कतै भारतको विरुद्ध नेपाल र पाकिस्तानको गोलबन्दी हुन लाग्यो कि, अथवा त्यसमा चीन पाकिस्तान र नेपाल सँगै बसेर भारतलाई ठिक पार्न आँटे कि भन्ने खालका अड्कलबाजीहरू आउनु स्वाभाविकै हो। तर नेपालको भौगोलिक अवस्थितिले, नेपालको राजनीतिक स्थितिले र अहिलेको विश्व परिस्थितिले नेपाललाई न भारतको विरुद्ध जान दिन्छ न चीनको विरुद्ध जान दिन्छ।
भर्खरै नियुक्त परराष्ट्र मन्त्री प्रदीप गेवालीजीले पाकिस्तानको तर्फबाट अब उच्च भ्रमण भइ नै सकेको छ। अब भारतीय पक्षबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया पक्षबाट चिनिया प्रधानमन्त्री सी जिनपिङको पनि नेपालमा भ्रमण 2018मा हुन्छ भनेर दाबी गरिरहँदा तपाईँ चाहिँ के भन्नुहुन्छ?
यो कुरासँग म सहमत छु। जहाँसम्म यो 2018मै हुन्छ भनेर भन्नु त अब उहाँहरूको होमवर्क पनि भएको होला। अब परराष्ट्र मन्त्रीले थाहा पाएको कुरा हामीले सबै थाहा पाएका हुँदैनौँ। तर जहाँसम्म मेरो पर्सनल व्यक्तिगत ठम्याइ छ, यो दुवै कुरा सम्भव छ। तर 2018मै हुन्छ कि हुँदैन भन्ने कुरा त अब सी जिनपिङ पनि धेरै व्यस्त हुनुहुन्छ, उहाँको व्यस्तताले नेपालमा आउन दिन्छ दिँदैन। त्यस्तै मोदी पनि धेरै व्यस्त हुनुहुन्छ। तर योभन्दा पहिलाको अवस्था हेर्दाखेरि मोदी आइसकेपछि नेपाललाई परराष्ट्र नीतिको प्राथमिकतामा राखेको हामीले देखेका छौँ। चाहे कुनै बेला त्यो अलिकति हाम्रो बिचको कन्फ्लिक्टमा होस् अथवा कतैतिर गएको होस्, त्यस हुनाले मोदी आउने सम्भावना निकै नै प्रबल छ। र सी जिनपिङको हकमा पनि अब उहाँको दोस्रो कार्यकाल पनि थपिसकेको अवस्था छ। संविधानमा गर्न खोजिएका अथवा गर्नु परेका कतिपय संशोधनहरू पनि गरिसकेको अवस्था छ र उहाँले आफ्नो टिममा नयाँ उपराष्ट्रपति लगायतका सदस्यहरू थप्ने काम पनि गरिसक्नु भएको अवस्था छ। यसले गर्दाखेरि अहिले सी जिनपिङ अलिकति फुर्सदिलो हुनुहुन्छ जस्तो मलाई पनि लाग्छ।
यो फुर्सदिलो समयमा सी जिनपिङलाई नेपाल भ्रमणको लागि निमन्त्रणा गरेर नेपाल बोलाउनका लागि नेपाल सरकारले आवश्यक वातावरण बनाउनका लागि के कस्तो पहलकदमी लिनुपर्छ?
अब यसमा त यस्तो छ, हामीले चीनका राष्ट्रपतिलाई नेपाल बोलाउनको लागि लगातार नै आवश्यक पहलकदमी गरिराखेकै हौँ। चीनका राष्ट्रपतिलाई होस् अथवा भारतका प्रधानमन्त्रीलाई होस्, यो काममा नेपाल चुकेको छैन। अब यसभन्दा बढी तयारी गर्ने बारेमा एउटा त सुरक्षाको चुनौती हुन सक्छ, जस्तो आउनुभन्दा पहिल्यै अथवा चिनियाहरूले ल हुन्छ अब हामी यो कुरालाई चाहिँ घोषणा गरौँ, बाहिर लैजाउँ, सञ्चार माध्यमलाई भनौँ भन्नुभन्दा पहिल्यै हामीले पहिल्यै डिस्क्लोज गरिदिने, अथवा कहिलेकाहीँ चिनियाहरूसँग बसेर डिस्क्लोज गर्नुपर्ने खबरहरू चाहिँ अरू नै कुनै देशका प्रतिनिधिहरूसँग बसेर डिस्क्लोज गरिदिने, यस्ता खालका कुराहरू विगतमा आए भनेर कता कति टिप्पणीहरू उठेका हुन्। त्यस्तो खालको टिप्पणी उठ्ने खालको अलिकति हतारिएका समाचारहरू प्रेषित नगर्नु राम्रो। र जहाँसम्म अरू तयारीको कुरा छ, त्यस्तो विशेष तयारी गर्नुपर्ने केही छैन, तर एउटा तयारी भने हामीले गर्नुपर्छ। नेपालले अब यो बेल्ट रोड इनिसिएटिभमा भाग लिइसकेको छ, हस्ताक्षर गरिसकेको छ र त्यो कारणले गर्दाखेरि यो बेल्ट रोड इनिसिएटिभ मार्फत नेपालमा लगानी भित्रिने सम्भावना प्रशस्त छ। र सी जिनपिङ जहाँ पनि जानुभएको छ पछिल्ला वर्षहरूमा त्यो भ्रमणको दौरानमा प्रशस्त निकै ठुलो धनराशिको आर्थिक सहयोग अथवा आर्थिक लगानी त्यो देशमा उहाँले घोषणा गरेर आउने गर्नुभएको छ। त्यो हिसाबले नेपालले सी जिनपिङलाई बोलाउँदाखेरि हामीले चीनबाट के के कुराहरू चाहन्छौँ, हाम्रो खास गरी यो उद्योग व्यापारका क्षेत्रमा चीनको कस्तो खालको सहयोग चाहेका छौँ, कस्तो खालको भूमिका चाहेका छौँ भन्ने कुराहरू राम्रोसँग सोचेर त्यसको होमवर्क पहिला गरिसक्नुपर्ने हुन्छ। त्यस्तै गरी नेपाल र चीनकै सवालमा भन्ने हो भनेदेखि हाम्रो चीनसँगको यो व्यापार घाटा अत्यन्त ठुलो छ। त्यो व्यापार घाटा ठुलो भयो भनेदेखि राजनीतिक नेतृत्वले चिनिया पक्षसँग जति राम्रो सम्बन्ध राख्न खोजे पनि यहाँको यो आर्थिक धरातलले गर्दाखेरि यो सम्बन्ध समस्या पर्न सक्छ। त्यसो हुनाले हामीले चीनसँगको व्यापार घाटा कसरी न्यूनीकरण गर्ने हो त्यो होमवर्क हामीले गर्नुपर्छ र हामीले चिनियाहरूलाई अप्सन दिनुपर्छ। तपाईहरूले यति यति कुराहरू गरिदिनु भयो भनेदेखि हामी तपाईँहरूसँगको यो व्यापार घाटालाई कम गर्न सक्छौँ, हाम्रो चीनतिरको चाहिँ निर्यात बढाउन सक्छौँ र चिनिया लगानी चाहिँ नेपालमा भित्र्याउन सक्छौँ भन्ने कुराहरू त्यो ठोस होमवर्क गरेर हामी चाहिँ नि प्रस्तुत हुनुपर्छ। त्यसो भएमा चिनियाले तपाईँहरूको होमवर्क पुगेन भनेर भन्न पाउनुहुन्न।
निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा गेजुवा र त्यसपछि आएर नेपाल सरकार बिचमा जुन बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्टको झन्डै 2.5 बिलियन डलरको सम्झौता थियो, त्यसलाई खारेज गरियो। र तपाईँको चुनाव जिते लगत्तै माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष जो अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ केपी शर्मा ओलीजीले चाहिँ हामी यो सम्झौतालाई उल्ट्याउँछौँ भनेर भन्नुभएको छ होइन। अब उहाँहरू अहिले सरकारमा हुनुहुन्छ, चीनसँगको सम्बन्ध पनि एकदमै सुमधुर भइरहेको छ र चिनिया राष्ट्रपति पनि नेपाल आउने कुरा चलिरहेको छ। उहाँहरूले यो सम्झौतालाई पल्टाएर फेरि गेजुवासँगै चाहिँ अब यो हाइड्रो पावर बनाउनको लागि अगाडि बढ्ने सम्भावना चाहिँ कति छ?
अब यो यसबारेमा कुरा कस्तो छ भनेदेखि शेरबहादुर देउवाले सम्भवतः अलिकति प्रतिशोधात्मक सोच राखेर त्यो सम्झौता भङ्ग गर्नुभयो होला। त्यसका पछाडि एउटा दुईटा आधार पनि देखिएका छन्। त्यो भङ्ग हुनुभन्दा पहिला नेपालकै संसदीय समितिले त्यो सम्झौतामा, त्योभन्दा पहिलाको सम्झौतामा अनियमितता भएको कारणले गर्दाखेरि भङ्ग हुनुपर्छ, मतलब त्यसलाई चाहिँ कार्यान्वयन नगर्नु भनेर सरकारलाई निर्देशन दिइसकेको अवस्था हो। यसमा हामीलाई केही भन्नु छैन। जहाँसम्म अब फेरि यो गजबालाई फेरि ठेक्का दिने भन्ने कुरा छ, त्यो हुनसक्छ। उसले खालि प्रक्रिया पुरा गर्नु पर्यो, प्रतिस्पर्धाबाट आउनु पर्यो, त्यो बिल्कुल हुनसक्छ। तर जस्ताको तस्तै त्यो खारेज गरेको एउटा सरकारी निर्णयलाई चाहिँ उल्ट्याइयो भनेर भन्ने सम्भावना चाहिँ म देख्दिनँ।
अबको केपी शर्मा ओली नेतृत्वको सरकारलाई चीन र भारतसँगको सन्तुलित सम्बन्ध राखेर अगाडि बढ्नको लागि चुनौती चाहिँ के देख्नु?
अब यसमा चुनौतीहरू के छन् भनेदेखि यो सजिलो बहुमत आएको सरकार हो। यो सजिलो बहुमत, कम्फर्टेबल मेजोरिटी आएको सरकार भए पनि उसले दुई तिहाईतिर कसरत गरेको देखिन्छ। सायद त्यो अरू स्थायित्व अथवा संविधान संशोधनमा सजिलो होस् भन्ने हिसाबले आएको हुनसक्छ। यस सँगसँगै समस्या भित्रिने सम्भावना म चाहिँ देख्छु। भन्नाले अब
समस्या कताबाट भित्रिने सम्भावना देख्नु?
यो समस्या चाहिँ नयाँ छिराइएका पार्टनरहरूबाट भित्रन सक्छ।
नयाँ पार्टनर भन्नाले के कुरालाई सङ्केत गरे त?
जस्तो फोरम छन्, राजपाको बारेमा पनि अहिले कुराकानी भइरहेको छ। अब उहाँहरूले परराष्ट्र नीतिमा अलिकति सन्तुलन पुर्याइदिन सक्नु भएन भनेदेखि, दृष्टि राख्न सक्नु भएन भनेदेखि ओलीले जुन किसिमको रुख योभन्दा पहिला प्रस्तुत गर्नुभएको थियो त्यस्तो गरी प्रस्तुत गर्न खोज्दाखेरि त्यो दुई तिहाईको समर्थन गुम्ने खालको अवस्था आउँछ कि भन्ने अलिकति उहाँलाई मुला हिजामा फस्न सक्ने सम्भावना छ। अब एउटा यो पक्ष भयो। अर्को पक्ष के छ भनेदेखि हाम्रो परराष्ट्र नीतिको मुख्य आधार भनेको हाम्रो देशको अर्थतन्त्र, देशको चाहिँ व्यापारिक नीति र हाम्रो राष्ट्रिय व्यापारमा आउनबाट हुने नेपाललाई कसरी फाइदा दिने भन्ने कुरामा आधारित हुनुपर्छ। अब कहिलेकाहीँ त्यस्तो खालको फाइदा देखिएन भनेदेखि यो नीति चाहिँ सैद्धान्तिक रूपमा हामीले इक्विडिस्टेन्सका कुराहरू पनि गर्छौँ, समदूरीका कुराहरू पनि गर्छौँ, तर व्यावहारिक रूपमा चाहिँ त्यो आर्थिक घाटा देखियो त्यस्तो खालको नीतिबाट भनेदेखि उहाँलाई यो एडजस्ट गर्न गाह्रो पर्न सक्छ। यसमा चाहिँ उहाँले ध्यान पुर्याउनु पर्छ र प्रष्टसँग चीन र भारत दुवै देशसँग उहाँले के भन्नुपर्छ भनेदेखि हामीले नेपालको यो आर्थिक अवस्थालाई चाहिँ, आर्थिक समृद्धिलाई चाहिँ, आर्थिक निर्माणलाई हामी चाहिँ प्राथमिकतामा दिन्छौँ, राख्छौँ र त्यो प्राथमिकतासँग ट्याली खाने जति खालका नीतिहरू हामी अघि बढाउन सक्छौँ। त्योभन्दा अरू खालका कुराहरू आयो भनेदेखि हामीले चाहिँ त्यसलाई प्रायोरिटीमा राख्न सक्दैनौँ भनेर प्रष्ट भनिदिनु पर्ने हुन्छ।
केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुन बित्तिकै चिनिया पक्षले केरुङदेखि काठमाडौँसम्म रेल ल्याउनको लागि ठोस प्रस्ताव लिएर आउनुहोस् भनेर भनेको छ। के गर्नु पर्ला केपी शर्मा ओलीको सरकार?
यो त प्रष्ट छ, ठोस प्रस्ताव लिएर जानुपर्छ।
चिनिया रेल नेपालमा आउँदाखेरि नेपाललाई फाइदा र बेफाइदा चाहिँ के हुन्छ?
चिनिया रेल नेपालमा आउँदाखेरि यो फाइदा हुन्छ, कनेक्टिभिटी बढ्छ, यसमा शङ्का रहेन। योभन्दा धेरै वर्ष पहिला नेपालको काठमाडौँदेखि चीनको लासासम्म बस सर्भिस थियो। त्यो बस सर्भिसमा समस्या के थियो भनेदेखि नेपालीहरू खुर्र लासा जान पाउने अवस्था थिएन। त्यस्तै खालको अवस्था यो रेल सर्भिसमा पनि भयो भनेदेखि यसले नेपालीहरूलाई अलिकति हीनता बोधमा पनि लान सक्छ।
त्यसकारण यो कनेक्टिभिटी सँगसँगै ल्याउनु पर्ने कुराहरू चाहिँ जस्तो हाम्रो मान्छेहरूको आवत जावत के हो, अनि त्यसपछि यहाँका सामानहरू कुन रूपमा चीनतिर निर्यात हुन सक्ने हुन् अथवा नेपालका सामानहरू कुन कुन रूपमा चाहिँ अर्को तेस्रो देशतिर निर्यात हुन सक्ने हो। यो रेलवे चाहिँ खालि टुरिस्टहरू मात्रै भित्र्याउन र आदान प्रदान गर्नको लागि मात्रै प्रयोग हुने हो कि अथवा सामानहरू इम्पोर्ट गर्न मात्रै प्रयोग हुने हो कि त्यसबाट हामीले व्यापारिक लाभ पनि लिन सक्छौँ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। अदरवाइज हामीले यो रेलले ल्याउने कुरा छ त्यसको स्वागत गर्नुपर्छ, त्यसको लागि चाहिँ हामीले सहकार्य गर्नुपर्छ, त्यसबाट नेपालले फाइदा उठाउनुपर्छ।
नेपालमा तपाईँको औद्योगिकरणको त्यस्तो क्रान्ति सुरु भएको छैन, हामीसँग एकदमै सीमित कल कारखाना मात्र छ। चिनिया रेल नेपालमा आउँदाखेरि अब चिनबाट त तपाईँको कन्टेनरको कन्टेनर सामान आउने र त्यो रेल फर्किँदाखेरि फेरि खाली कन्टेनर जाने पनि त सम्भावना रहन्छ नि, के भन्नुहुन्छ?
यो सम्भावना छ। यसको लागि नेपालले चीनसँग एउटा कुरा प्रष्टसँग राख्नुपर्छ, त्यस्तै कुरा भारतसँग पनि पर्छ। त्यो के हो भन्दाखेरि नेपाल र चीनसँगको जुन दोहोरो व्यापार छ त्यो व्यापारमा चाहिँ नो ट्रेड डेफिसिट, नेपालले ट्रेड डेफिसिट चाहिँ नि सहँदैन भन्ने कुरा प्रष्ट गर्नुपर्छ। त्यो गरेपछि सँगसँगै एफडिआई उहाँहरूको चाहिँ लगानी पनि नेपालमा भित्रिन्छ। यहाँ कस्ता खालका कल कारखाना खोल्ने, ती सामानमध्ये कुन सामान चीनमा बिक्री हुन सक्छ भन्ने कुरा उहाँहरूले नै आइडेन्टिफाई गर्न सक्नुहुन्छ र हामीलाई मद्दत गर्नुहुन्छ। त्यसो गर्दाखेरि चिनियालाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ।
नेपालको सम्बन्ध हेर्नुहुन्छ भने, इतिहास हेर्नुहुन्छ भने भारततिर अलिकति बढी झुकेको र चिनतिर चाहिँ अलिकति कम झुकेको, तर पछिल्लो समय दुवै देशसँग चाहिँ अलिकति सन्तुलित भएर अगाडि बढ्न चाहेको भनेर हामीले पाएका छौँ होइन। भारतले पनि जनकपुर जयनगर रेलवे अबको केही महिनाभित्र नै सञ्चालन गर्नेवाला छ। यसले नेपाल र भारतको सम्बन्धलाई कस्तो चाहिँ प्रभाव पार्ला?
यो रेलवे पहिले पनि थियो तर त्यो त्यति
चीन तात्न बित्तिकै भारत पनि यता तातिएको देखियो।
हो, यो रेलवे सर्भिस पहिला पनि थियो तर त्यो इफेक्टिभ थिएन र अब आउने कस्तो हुन्छ त्यो म यत्तिकै भन्न सक्दिनँ। राम्रो किसिमको रेलवे सर्भिस भयो भनेदेखि त्यो राम्रै होला, तर भारतले पनि एउटा कुरा के विचार गर्नुपर्छ भनेदेखि नेपालीले विदेशमा गएर कमाएको यो दुई चार पैसा भारतलाई दिएर अथवा चीनलाई दिएर हाम्रो ट्रेड डेफिसिट चाहिँ सल्भ हुनेवाला छैन। त्यसकारण भारतले नेपाल पोलिसी बनाउँदाखेरि नेपाललाई यो व्यापार घाटा कसरी हुँदैन भन्ने कुरामा ध्यान दिएर अथवा नेपालमा भारतीय लगानी प्रत्यक्ष लगानी गर्ने र त्यसबाट फेरि उत्पादन भएको सामान भारतमा अथवा तेस्रो देशमा चाहिँ निकास निर्यात गर्ने त्यो हिसाबले सोच्नुपर्ने हुन्छ। त्यसरी सोच्न सकेन भनेदेखि यस्ता खालका रेल बस इत्यादि चाहिँ खालि यात्रु लान ल्याउनको लागि मात्रै हुन्छन्। यो लङ टर्म चाहिँ हामीलाई यसले नेपालको अर्थतन्त्रलाई टेवा पुर्याउन सक्दैनन् र त्यसबाट नेपाली पक्षलाई व्यापार घाटा भएपछि यसले ढिलो छिटो फेरि नेपाल र भारतको बिचमा यो व्यापारको विषयलाई लिएर कन्फ्लिक्ट सिर्जना गर्छन्।
गत वर्षको भन्दा 18% बढेर व्यापार घाटा झन्डै 6 खर्ब पुगेको छ। नेपालले व्यापार घाटा न्यूनीकरण गर्नको लागि कुन कुन क्षेत्रमा चाहिँ तपाईँको तत्कालै पहल कदमी लिनुपर्ने हुन्छ?
पहिलो पहल कदमी त हामीले कृषि क्षेत्रमै लिनुपर्छ। अहिले मात्रै पनि हामीले झन्डै आधा खर्ब रुपैयाँको चामल भारतबाट आयात गर्दैछौँ, जबकि चामल प्रशस्त उत्पादन गर्न नेपाल आफैले सक्छ। त्यसकारण कृषिमा आधुनिकीकरण एउटा पक्ष भयो र दोस्रो कुरा के छ भने नेपालको जुन ठाउँमा यो परम्परागत खेतीहरू भइरहेका छन् ती उत्पादनहरूलाई हामीले अहिले अर्ग्यानिक भन्ने निकै ठुलो ब्रान्ड बनिरहेको छ। अर्ग्यानिक हो भनेर राम्रो मूल्य लिएर विदेशतिर तेस्रो मुलुकहरूमा निर्यात गर्न सक्नु पर्यो। यो कृषिको कुरा भयो। दोस्रो के छ भनेदेखि हामीले मेडिकल एजुकेसनको हब बनाउन सक्छौँ नेपाललाई, यो हेल्थ सेक्टरको अस्पतालहरूको र मेडिकल एजुकेसनको। त्यसको लागि चाहिँ यहाँ जुन ब्यारियरहरू छन् त्यो ब्यारियरहरू हटाउनु पर्ने हुन्छ। प्रशस्त मात्रामा मेडिकल कलेजहरू खोल्न दिनुपर्छ, अस्पतालहरू खोल्न दिनुपर्छ। भिसा प्रक्रियाहरूलाई चाहिँ हामीले अलिकति सरलीकरण गर्नुपर्छ, त्यसबाट हामीले प्रशस्त पैसा कमाउन सक्छौँ। र त्यस्तै खालको अर्को यो हाइड्रो पावर भनेर हामीले जुन गरिरहेका छौँ त्यसमा अब नेपालमा भएको लगानीले मोटामोटी हाम्रो आवश्यकता पुरा हुने अवस्था आइसकेको हुनाले अब हाइड्रो पावरमा लगानी गर्दाखेरि चाहिँ तिमीले यो किनेर पनि लान्छौ हो, तिमीले तेस्रो मुलुकमा बेच्छौ हो भनेर यो कुरामा चाहिँ हामीले डिल गरेर मात्रै फर्दर लगानी गर्न दिनुपर्छ, नत्र भोलि त्यो वेस्टेज जान्छ। र जहाँसम्म टुरिज्मको कुरा छ, सर्ट टर्मको लागि हामीले टुरिज्मबाट प्रशस्त आम्दानी गर्न सक्छौँ, तर त्यसले देशको लङ टर्म अर्थतन्त्र चाहिँ चल्दैन।
जस्तै कि तपाईँको केही अर्थतन्त्रका विश्लेषकहरूले के पनि भनिरहेका छन् भन्दाखेरि पेट्रोलियम खानी भयो, त्यसपछि आएर अब तामाको खानी, फलामको खानी लगायतका हाम्रा जुन खनिज पदार्थहरू छन्, त्यसपछि आएर तपाईँको अब यो लाइमस्टोनहरू भयो, यी खानीहरूको पनि चाहिँ अब उत्खनन हुनुपर्छ। त्यसपछि आएर अब त्यो र मेटेरियलहरूले चाहिँ हामी एक्सपोर्ट गरेर व्यापार घाटा के हदसम्म घटाउन सक्छौँ भनेर तपाईँ के भन्नुहुन्छ?
म यो कुरासँग सहमत छैन। किन सहमत छैन भने पहिलो कुरा त हामीसँग त्यसरी एक्सप्लोइट गर्न मिलिहाल्ने खालको खानीहरू निकै कम छन्। एक हिसाबले अस्तित्वमा भए पनि त्यसको परिमाण निकै सानो छ। त्यस्तो सानो परिमाणमा लगानी गर्न विदेशीहरू पनि त्यति आकर्षित हुँदैनन् र हामी आफै पनि त्यसमा लाग्दैनौँ होला। र दोस्रो कुरा के छ भन्दाखेरि खानीबाट नेपालको यो पर्यावरणमा निकै ठुलो क्षति पुग्ने अवस्था आउँछ र त्यसले जुन समस्याहरू सिर्जना गर्छन् त्यसबाट हुने फाइदाभन्दा निकै बढी हुने हुनाले यसबाट हामीले मुख्य इन्कम जेनेरेट गर्छौँ खानीहरूबाट भनेर सोच्नु गलत हो। बरु हामीले जङ्गलहरूलाई प्रयोग गर्न सक्छौँ, वन वनस्पति, कार्बन ट्रेड इत्यादि प्रयोग गर्न सक्छौँ, औषधिका जडीबुटीहरूमा लाग्न सक्छौँ। त्यस्तै गरी हामीले चाहिँ नि यो पानीको एक्सपोर्ट गर्ने, पानी बगेर खेर गइराखेको छ त्यसको ट्रेड गर्न सक्छौँ। त र अनि साथसाथै अहिले हामी त भूपरिवेष्टित देश हो, हाम्रो सडक यो समुद्री मार्ग छैन, त्यसकारण गर्दाखेरि भोल्युममा सानो भएको, वेटमा थोरै भएको, धेरै ठुला यो पोर्टहरू नचाहिने खालको कम्प्युटर इन्जिनियरिङ भए यस्ता क्षेत्रमा चाहिँ हामीले हात हाल्नुपर्ने हुन्छ र हाइटेकको मार्फतबाट हामीले देशको विकास गर्न सक्छौँ।
2072 असोजमा केपी शर्मा ओलीजी जति बेला पहिलोपटक प्रधानमन्त्री हुनुभएको थियो, चीन भ्रमणको बेला उहाँले ट्रेड एन्ड ट्रान्जिट लगायत करिब एक दर्जन एकदमै लोकप्रिय, दूरगामी र नेपालको विकासमा टेवा पर्ने सन्धि सम्झौता गरेर आउनुभएको छ। त्यो सांसदमा अहिले पनि अनुमोदन भएको छैन र कार्यान्वयन भएको छैन। उहाँ फेरि दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि ती सबै अनुमोदन भएर कार्यान्वयन हुने सम्भावना कतिको देख्नुभयो?
अनुमोदन त भइहाल्छन्, यसमा कुनै समस्या रहेन, किनभने केपी शर्मा ओली नै अहिले प्रधानमन्त्री हुनुहुन्छ र उहाँसँग संसदको प्रष्ट बहुमत छ, 2/3 पनि पुगिसकेको अवस्था छ। अब जहाँसम्म कार्यान्वयनको कुरा हो नि, कार्यान्वयन पनि हुन्छन्, तर एउटै कुरा त्यो के भन्दाखेरि यदि त्यो हरेक आइटम वाइज एक एक आइटम एक एक प्रोजेक्ट यदि आर्थिक रूपमा नाफामा जाँदैन, प्रतिस्पर्धी छैन, कम्पिटेन्सी छैन, अथवा तेस्रो पक्ष अथवा तेस्रो पक्षसँग आएको कोअपरेसन अथवा डिल भन्दा त्यो चाहिँ महँगो हुन पुग्छ भनेदेखि त्यो चाहिँ कार्यान्वयन हुन सक्दैन। कार्यान्वयन भयो भने पनि पछि फेल हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीजीको अबको विदेश भ्रमण पहिलाको जस्तै भारत हुने सम्भावना चाहिँ कति?
यो भारत भए पनि हुन्छ, चीन भए पनि हुन्छ र तेस्रो कुनै मुलुक भए पनि हुन्छ। तर विदेश भ्रमण भनेको विदेश भ्रमणको लागि पनि हुँदैन, इतिहास बनाउनको लागि पनि हुँदैन, इतिहास कायम गर्न पनि हुँदैन।
हाम्रो नेपालमा त परम्परा छ नि, प्रधानमन्त्री हुन बित्तिकै एकचोटि पहिलो विदेश भ्रमणको रूपमा भारत जानुपर्ने भन्ने।
होइन, त्यस्तो कुरा हामीले मान्नु पर्दैन, आवश्यकताले निर्णय गर्ने कुरा हो। प्रधानमन्त्री कहाँ जाँदाखेरि तत्कालको समस्या समाधान हुन सक्छ र नेपाललाई दीर्घकालीन फाइदाका केही स्टेपहरू चाल्न सकिन्छ, त्यसमा आधारित भएर उहाँले यो विदेश भ्रमण गर्नुपर्ने हुन्छ। जस्तो माओ पालामा उहाँ कतै पनि जानु भएन, अमेरिका पनि जानु भएन, तर चीन विकास भइरहेको थियो। त्यसकारण केपी शर्मा ओली पनि चीन अथवा भारत अथवा अर्को तेस्रो देश जानै पर्छ भन्ने मानसिकता पनि उहाँले नराखे हुन्छ।
यो महत्त्वपूर्ण विचारको लागि डाक्टर बालमुकुन्द रेग्मीजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यति राम्रो मौका दिनुभयो मलाई यो डाँफे टिभी साथसाथै तपाईँ सञ्चालकज्यू र रेकर्डर सबैजनालाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद।